देश विदेशका विभिन्न स्थानहरूमा रहनुभएर यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने समस्त दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन व्यक्त गर्दछु। दर्शक महानुभावहरू, आज म एउटा विशेष विषयवस्तुमा केही विवेचना गर्न गइरहेको छु, यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यति बेला ग्रह गोचरले विभिन्न खालको घटना दुर्घटनाहरूको खतरालाई देखाइरहेको अवस्था छ। ग्रहहरूले राशि परिवर्तन गर्दाखेरि त्यस्तो खालको स्थितिहरू बन्न जान्छ र यसको बारेमा के कस्तो खालको घटनाहरू घटाउन सक्छ अथवा कसलाई के खालको कस्तो खालको फल मिल्न सक्छ भन्ने जिज्ञासा हुन सक्छ, स्वाभाविक कुरा हो। त्यसको विषयमा मैले केही चर्चा गर्न गइरहेको छु आजको यो प्रस्तुतिमा। मलाई पनि छोटो समयमा धेरै महानुभावहरूले मेरो प्रस्तुतिहरू हेर्ने गर्नुभएको छ, विभिन्न खालको चाहिँ प्रतिक्रियाहरू, सल्लाह सुझावहरू दिनुभएको छ इमेलमा लगायतका विभिन्न माध्यमहरूबाट। त्यस हुनाले मलाई अझै प्रोत्साहन पनि मिलिरहेको छ र म नयाँ नयाँ विषयवस्तुहरू, ज्ञानवर्धक विषयवस्तुहरूलाई, जानकारीहरूलाई, सूचनाहरूलाई मेरो आफ्नो विवेकले, आफ्नो ज्ञानले भ्याएसम्मको प्रस्तुतिहरू ल्याउने जमर्को पनि गरिरहेको छु। त दर्शक महानुभावहरू, विषयवस्तुमा केन्द्रित हौं। जस्तो मंगल ग्रह यही असोज 9 गते सिंह राशिबाट कन्या राशिमा प्रवेश हुँदैछ, प्रवेश गर्दैछ। यसैगरी शनि र केतु ग्रह धनु राशिमा रहिरहेको अवस्था छ। राहु ग्रह मिथुन राशिमा रहेको स्थिति छ। यहाँनिर एउटा यस्तो योग पर्न गएको छ, पृथक पृथक समादृष्टि, पृथक पृथक फलग्रह, राहुर दृष्टि यदा भौम, भौम दृष्टि शनिश्चर, अथवा त्यसमै पनि अर्को अझ एउटा अर्को के परेको छ भने शनिर दृष्टि यदा भौम, भौम दृष्टि शनिश्चर भन्ने योग पनि ठ्याक्क पर्न गएको अवस्था छ। यस प्रकारको योगलाई ज्योतिष विज्ञानमा दुर्घटना प्रदक चाहिँ योग मानिन्छ। विशेष गरी यो प्रकारको ग्रह गोचरको बढी प्रभाव आश्विन र कार्तिक महिनालाई बढी पर्ने देखिएको छ। यस प्रकारको चाहिँ ग्रह गोचरले यस समयमा जस्तो सूर्य, बुध, शुक्र ग्रह कन्या राशिमा रहेका छन्, तुला राशिमा जाने स्थितिमा छन् अथवा कन्या र तुला राशिमा केन्द्रित छन्। भलै शुक्र कार्तिकको दोस्रो हप्तामा वृश्चिक राशिमा जाँदै पनि छ, यस्तो देखिएको छ। र कार्तिक 12 गते वृश्चिक राशिमा रहेको गुरु बृहस्पति धनु राशिमा पनि प्रवेश गर्दैछ। यो प्रकारको ग्रह गोचरले विभिन्न खालको संकेतहरू गरेको छ, विभिन्न खालको योगहरू बनाइरहेको छ र त्यसमा राम्रो योगहरू पनि छन् र केही अलिकति सावधान रहन पर्ने योगहरू पनि छन्, अलि सावधानी अपनाउन पर्ने खालको कुरालाई पनि ग्रह गोचरले देखाइरहेको छ। र मैले यो प्रस्तुतिमा नराम्रो के छ त्यसलाई बढी चाहिँ लक्षित गरेर त्यसबाट सावधान रहने अथवा बच्ने को लागि चाहिँ के गर्नु पर्ला भन्ने विषयमा केन्द्रित हुन गइरहेको छु।
यो ग्रह गोचरको प्रभाव नेपालीलाई मात्रै होइन, नेपाललाई मात्रै होइन, विश्वव्यापी रूपमा पर्छ। त्यस हुनाले नेपालमा मात्रै नभएर विश्वमा रहेका नेपाली दाजुभाइहरूलाई पनि पर्न सक्छ र अन्य नागरिकहरूलाई पर्न सक्छ। स्वदेशमा नेपालमा पनि यसको थोर धेर प्रभाव पर्छ नै, त्यस हुनाले नेपालीलाई पनि यसको असर हुन्छ नै। कुरा यो हो। त विशेष गरी यस प्रकारको ग्रह गोचरको स्थितिले आकाश मार्ग, यसै गरी थल मार्ग, जलमार्गमा विभिन्न खालका दुर्घटनाहरूलाई संकेत गरिरहेको छ। यहाँहरूले बुझिहाल्नुहुन्छ है, यो एउटा कुरा भयो। यसै गरी जस्तो मैले अगाडि बताएँ, नेपाललाई मात्र नभएर विश्वव्यापी रूपमा अनेक मुलुकहरूमा नि पर्न सक्छ, तर हामी नेपाली भएको हुनाले नेपालको विषयमा अलिक चाहिँ सावधान रहौँ अथवा नेपालको विषयमा बढी चिन्ता गरौँ, नेपालमा पर्न सक्ने अनिष्टको शान्तिको कामना गरौँ। राजनीतिक विद्वेषको कुरालाई यो ग्रहले देखाइरहेको छ, राजनीतिक व्यक्तिलाई कष्टको कुराहरूलाई संकेत गरिरहेको छ, अन्तर्राष्ट्रिय ख्याति प्राप्त विशिष्ट व्यक्तिलाई कष्ट हुने कुरालाई देखाइरहेको छ, रोगको संक्रमण अथवा महामारी फैलन सक्ने कुराहरूलाई देखाइरहेको छ, विष प्रकोपको कुराहरूलाई देखाइरहेको छ, भूकम्प आदि दैवी विपत्तिका सम्भावनाहरूलाई पनि लक्षित गरिरहेको छ। यसै गरी आगजनी, हत्या, बलात्कार, लुटपाट, अपहरण, आत्महत्या, पशु चौपायाहरूमा रोग तथा कष्ट, क्षति खतिको कुराहरू र यसै गरी सैन्य शक्तिहरूमा अथवा सैन्य शक्तिहरूको टकराव भन्छ है, लडाई झगडा आदि कुराहरूलाई यो प्रकारको ग्रह गोचरले लक्षित गरिरहेको अवस्था छ। त्यस हुनाले हामीहरू अलिकति सावधान पनि रहन पर्ने कुराहरू, तत्त क्षेत्रमा रहेका तत्त सम्बन्धित व्यक्तिहरू, नागरिकहरू, अधिकारीहरू सावधान रहन पर्ने खालको कुरालाई चाहिँ यो ग्रह गोचरले लक्षित गरेको देखेको छु। र मैले विगत केही समयदेखि नै, जस्तो मलाई फागुनको आसपास, माघ फागुनको आसपास, गत माघ फागुनको आसपासदेखि नै मैले यो ग्रहको स्थितिमा आएका विभिन्न परिवर्तनहरूको लाई संकेत चाहिँ देखाएको संकेतहरूलाई मनन गरेर मैले विभिन्न विश्लेषणहरू गर्दै पनि आइरहेको छु र ती कुराहरू समाजमा प्रत्यक्षमा व्यवहारमा घटित पनि भइरहेका छन्। त्यस हुनाले अहिले पनि फेरि अर्को देखिएको यो चाहिँ ग्रह गोचरको यो स्थितिलाई पनि मैले राखेँ भने चाहिँ यहाँहरूले मूल्याङ्कन पनि गर्न पाउनुहुनेछ, साथसाथमा सम्बन्धित क्षेत्रमा सबै नागरिकहरू सतर्क हुन पाइनेछ, सावधान रहन पाइनेछ भन्ने पनि मेरो उद्देश्य हो। त दर्शक महानुभावहरू, यहाँहरूलाई यस प्रकारको ग्रह गोचरको अवस्थाले कुन राशिलाई कस्तो फल हुन सक्छ भन्ने जिज्ञासा पनि हुन सक्छ। सामान्यतया यो फल्लो राशिलाई के हुँदो रहेछ भनेर जिज्ञासा गर्ने व्यक्तिहरू बढी हुनुहुन्छ। यसै गरी यहाँ मैले मात्रै भनिहालेँ, अगाडि बताइसकेँ कि नराम्रो के हुन सक्छ, त्यसबाट कसरी सुरक्षित रहने भन्ने कुरालाई बढी फोकस गर्ने मेरो अभिप्राय छ यो प्रस्तुतिमा। तर पनि नराम्रो भन्दैमा डराइहाल्न भने पर्दैन है, र पनि सावधानी भने अपनाउनु पर्ने जरुरी हुन्छ। कतिलाई राम्रो पनि त हुन्छ भन्ने पनि सवाल उठ्छ, सबैलाई नराम्रो हुँदैन, कतिलाई त राम्रो पनि हुन्छ नि भन्ने सवाल पनि उठ्छ। पक्कै पनि हो, कतिलाई राम्रो पनि हुन्छ। तर मैले अघि बताइसके कि यो प्रस्तुतिमा नराम्रो के हो र त्यसबाट कसरी बच्ने भन्ने विषयलाई मैले फोकस गर्ने हो। किनभने राम्रो राम्रो नै छ, अटोमेटिक राम्रो छ, राम्रोको बारेमा यस्तो हुन्छ भनेर भन्नु परिरहेन। तर नराम्रो के छ, दुःख कष्ट के छ, सङ्घर्ष के छ, प्रतिकूल के छ, विपरीत के छ, त्यसलाई चाहिँ बताइदिए भनेदेखि र त्यसबाट यहाँहरू चाहिँ पहिल्यैदेखि नै होसियारी हुन सक्नुभयो भनेदेखि त्यो बल्ल मेरो चाहिँ उद्देश्य हो। त्यसबाट बल्ल यहाँहरूले लाभ उठाउन सक्नुहुनेछ भन्ने कुराहरू हो। र यदि यहाँहरूले राम्रो के हुन्छ त्यो पनि जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ राम्रो लगायत विभिन्न मिश्रित फलहरू, विभिन्न पेसा आदि इत्यादि सबै कुराहरूलाई समेटेर अलि विस्तृत रूपमा, अलि डिटेलिटीमा चाहिँ जान्न चाहनुहुन्छ भने चाहिँ यो यही चाहिँ फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानलमा मैले साप्ताहिक, मासिक राशिफलहरू चाहिँ अपलोड गर्ने गर्छु समय समयमा, जसमा डिटेलमा बताएको पनि हुन्छु। र त्यसमा गएर यहाँहरूले भनेको यो च्यानलमा गएर यसभन्दा अगाडिका अथवा पछि पनि आउने हप्ताहरूमा पनि यहाँहरूले त्यो हेर्दै जानुभयो भनेदेखि अलि त्यसमा अलि विस्तृत रूपमा पाउनुहुन्छ। मैले अगाडि भनिहालेँ कि यसमा मैले खास चाहिँ नराम्रो के गर्न सक्छ त्यसमा केन्द्रित हुन गइरहेको छु। यहाँहरूले अन्यथा नमानिदिनु होला है, नराम्रो मात्रै बताउनु, नराम्रो बताउनुको कारण पनि मैले बताइसकेँ। आउनुहोस्, यति बेला ग्रह गोचरले कुन राशिलाई कस्तो प्रतिकूल फल दिन सक्छ त्यो विवेचना गरौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। ग्रह गोचरको दुष्प्रभावबाट बच्न के गर्नुपर्छ अथवा के उचित हुन्छ भन्ने विषयमा पनि मैले पछि बताउने छु। त्यस हुनाले यहाँले हेर्दै गर्नुहोला। जसको महादशामा, अन्तर्दशामा, योगिनी दशामा प्रतिकूल ग्रहको प्रभाव चलेको छ उसलाई नराम्रो फल बढी घटित हुन सक्छ। तर महादशादिमा शुभ अथवा अनुकूल ग्रहको पालो चल्नेहरूलाई धेरै नराम्रो नहुन पनि सक्छ। यो पनि ख्यालमा नराम्रो बतायो भन्ने त्यस मात्रै सावधान रहिदिनुहोस् न, त्यसमा आत्तिहाल्नु पर्ने छैन भन्न खोजेको कुरा हो। त्यस हुनाले कसलाई बढी शब्द, एउटै राशि भएको व्यक्ति दुईटालाई, एउटालाई चाहिँ दुःख कष्ट पर्न सक्छ, अर्कोलाई नपर्न नि सक्छ नि, हामीले देखिरहेका छौँ नि। त्यस हुनाले मैले जसको नराम्रो महादशा, अन्तर्दशा, योगिनी दशा चलेको छ उहाँहरूलाई बढी सावधान रहनुपर्छ भन्न खोजेको। म यो प्रकारको ग्रह गोचरले कुन कुन राशिलाई के कस्तो गर्न खोज्छ त भन्ने विषयमा अगाडि बढ्न गइरहेको छु। जस्तो मेष राशिको कुरा गर्नु पर्दाखेरि मेष राशिलाई यो समय सामान्य नै रहन्छ। केही हदसम्म मावलीपट्टि, मावली ससुराली तर्फ कष्ट तथा असर पर्न सक्ने सम्भावना छ। अलिकति चारित्रिक दोष लाग्ने भए पनि छ, त्यहाँनिर चाहिँ अलिकति सावधान रहनुहोस्, ख्याल गर्नुहोस्, होसियारी अपनाउनुहोस्। ढाड कम्मरको समस्या हुन सक्नेछ र अलिकति खानपान आदि इत्यादिमा ख्याल गर्नुभयो भने राम्रो हुनेछ। वृष राशि, वृष राशिलाई अलिकति यो समय बाधक देखिएको छ। अध्ययन बाधा, स्वास्थ्यमा जरो प्रकोप, उदर रोग भनेको पेटको रोग, पित्त विकार, चोटपटक, सन्तान कष्ट अथवा सन्तानसँग बेमेल। यसैगरी गर्भावस्थाको दम्पतिले अलि बढी ख्याल गर्न पर्ने गोचर देखिएको छ। मिथुन राशिको कुरा गर्नुपर्दा मिथुन राशिका दीर्घ रोगीहरूलाई बढी कष्ट हुन सक्नेछ। षड्यन्त्र तथा विश्वासघातको चक्रव्यूहको संकेत छ, निकै सावधानी रहनुपर्ने देखिएको छ। दाम्पत्य असमझदारी वा कष्ट, पारिवारिक द्वन्द्व, यसैगरी चोट पटक आदिको भय देखिएको छ। मैले पछाडि बताउने छु के गर्नु उचित हुनेछ भन्ने विषयमा उपायको बारेमा बताउँछु, हेर्नुहोला। कर्कट राशिलाई यो प्रकारको ग्रह गोचर तसै अनुकूल छ र पनि हात, छाती, ढाड, कम्मर आदिमा स्वास्थ्यमा समस्या पर्न सक्ने, दाजुभाइ बीच अमेल हुन सक्ने वा भातृ कष्ट भनेको दाजुभाइलाई कष्ट हुन सक्ने खालको देखिएको छ। सिंह राशिलाई पनि त्यति सहज देखिएको छैन। सन्तान पक्षबाट चिन्ता पर्नेछ, कतिलाई सन्तान कष्ट पर्ने देखिएको छ। गोचरले अध्ययन बिगार्न खोज्दै पनि छ। विद्यार्थीहरूले अध्ययनमा निकै मन दिनु पर्ला। नाक, कान, मुख, घाँटी एवं पेटमा घाउको भय छ। आहार विहार आदिमा सावधानी अपनाउनुहोला र सिंह राशिका पनि गर्भावस्थामा रहेका दम्पतिले अलि स्वास्थ्यको ख्याल गर्नुहोला, रेगुलर चेकअप आदिका कुराहरू अपनाउनुहोला।
अब आयो कन्या राशिको कुरा गरौँ। कन्या राशिलाई चाहिँ यो समय त्यति राम्रो छैन। विशेष गरेर कन्या राशि सावधान रहन पर्नेछ। झुटो आरोप, विश्वासघात, फसिने, ठगिने आदि पर्नु नपर्नु समस्या पर्ने देखिएको छ। त्यसैगरी पित्त विकार, ज्वरो प्रकोप आदिको सम्भावना छ। दाजुभाइ बीच असमझदारी वा कष्ट पर्न सक्ने कुराहरू पनि देखिएको छ र चोटपटकको कुराहरू पनि छ। मान्यजन कष्ट, पशु चौपाया आदिमा क्षतिको कुराहरू छ। जग्गा जमिनको काममा अलि हानि पर्न सक्ने देखिएको छ, त्यहाँनिर पनि सावधान अपनाउनु होला। तुला राशिको कुरा गर्नुपर्दा अलिकति माल सामान, धन धातु हराउने, चोरी हुन सक्ने यस्तो छ। त्यसो हुनाले यात्रा आदिमा हिँड्दा अथवा घरमै आफ्नै ठाउँमा रहँदाखेरि पनि ती कुराहरूमा अलिक ख्याल गर्नुहोला। हात खुट्टा, घाँटी, छातीमा समस्या हुन्छ। ज्वरो प्रकोप, पित्त विकारको पनि सम्भावनाहरू छ। त्यसै गरी तुला राशिलाई पनि दाजुभाइ बीचको समझदारीमा अलिकति रास आउन सक्ने अथवा अलि कष्ट हुन सक्ने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो समय तसै अनुकूल रहनेछ। कैफियत कर्मप्रतिको आसक्तिलाई भने संयम गर्न जरुरी देखिन्छ, अन्यथा पछि पछुतो पर्न सक्नेछ। एकदमै ख्याल गर्नुहोला, मैले के बताएँ भन्ने कुरो चाहिँ बुझ्नुहोला। वृश्चिक राशिपछि धनु राशिको कुरा गरौँ। जस्तो धनु राशिलाई यो समय दबाव पर्दछ। अलि उच्च रक्तचाप लगायतका हृदय समस्याहरूको भय देखिएको छ। त्यस हुनाले ख्याल गर्नुहोला, हैन। मुटुसँग सम्बन्धित कुराहरूको कुरो छ। इज्जत प्रतिष्ठालाई बाजीमा राख्ने कामप्रति झुकाव रहन सक्ने देखाइरहेको छ है। कुरो बुझ्नु होला। यो पनि मान्यजन कष्ट र आफूलाई पनि कष्ट पर्न सक्ने देखिएको छ। अब आयो मकर राशिको कुरा। मकर राशिलाई आस्थामा रास आउँछ। आफूले मान्दै श्रद्धा गर्दै आएको विषय वस्तु व्यक्तित्वप्रति अलि त्यो आस्थामा रास आउने देखाइरहेको छ। त्यस हुनाले त्यहाँनिर पनि अलिकति ख्याल गर्नुहोला। यो मैले चाहिँ मकर राशिको कुराहरू गर्दैछु र अलिकति कैफियत चाहिँ युक्त आम्दानीतर्फ पनि अथवा कैफियती आम्दानीतर्फ पनि कता कता मन आकर्षित हुन सक्ने सम्भावना देखिएको छ, त्यसमा पनि ध्यान दिनुहोला। कुम्भ राशिको विषयमा भन्नुपर्दा दीर्घ रोगीलाई बढी कष्टकर समय रहनेछ। मृगौला, सुगर, हार्ट डिजिज लगायतका जति पनि अलिक कडा खालका तर अलिक पहिलेदेखि भइरहेका दीर्घ रोगीहरूले एकदमै ख्याल गर्नुहोला। यति बेला त्यो स्वास्थ्य समस्यामा एकाएक चाहिँ बढी हुन सक्ने कुराहरू देखिएको छ, त्यो ख्याल गर्नुहोला। चोटपटक, घाउ खटिरा, अर्श रोग भनेको पाइल्स रोग, यसै गरी गुप्त रोग आदिको भय छ। र कुम्भ राशिका पनि गर्भावस्थामा रहेका दम्पतिले ख्याल गर्नुहोला। आफ्नो त्यो गर्भको चाहिँ एकदमै स्वास्थ्य चेकको लगायतका चाहिँ सावधानी रहन पर्ने पाटोमा सावधानी रहनुहोला। अन्तिममा मीन राशिको कुरा गरौँ। मीन राशिलाई पनि समय राम्रो देखिएको छैन। चोटपटकको कुरा छ, भित्री बाहिरी घाउखटिराको कुराहरू छन्, मान्यजन कष्टको कुरा छ, घरायसी समस्याको कुराहरू छ, विभिन्न खालका दबावहरू सिर्जना हुन सक्नेछन्। दाम्पत्य तथा प्रेम आदि कष्टको कुराहरू पनि देखिएको छ। मैले यो छोटोमा 12वटा राशिकोलाई पर्न सक्ने नेगेटिभ फल के के हुन सक्छन् भन्ने कुराहरूलाई मैले संकेत गरेँ। त्यसमा भने मैले अगाडि बताएँ शुभ फल पनि हुन सक्छन्, त्यसको बारेमा मैले चाहिँ यसमा व्यक्त गरेको छैन। शुभ फल के के हुन सक्छन् भनेर यहाँलाई डिटेलिटीमा चाहियो भने मैले अगाडि बताएँ। यो युट्युब च्यानलमा मैले बेला बेलामा अपलोड गर्ने मासिक साप्ताहिक राशिफलहरू चाहिँ हेर्नुभयो भने, सम्बन्धित डेटको चाहिँ हेर्नुभयो भनेदेखि त्यसमा बताएको हुन्छु। त्यस हुनाले मैले यसमा धेरै गरिनँ। अब देश विदेशमा रहेका सबै नागरिकहरूमा, समाजमा, नेपाली समाजमा नेपाल देशमा सबैमा पर्न सक्ने गोचर ग्रहको दुष्प्रभावलाई हटाउन सबैले आफ्नो ठाउँबाट अथवा स्थानबाट शान्तिका उपायहरू अपनाऊ। आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले ती उपायहरू अपनाउन सक्छौं। जस्तो राज्य अथवा सरकारको पक्षबाट पनि याज्ञिक अनुष्ठानहरू गर्ने गराउने गरौँ। सम्बन्धित अधिकारीहरूलाई म ध्यानाकर्षण गर्न चाहन्छु। यसै गरी अग्निहोत्री साधकहरू हुनुहुन्छ देशमा केही, उहाँहरूले पनि सबैको कल्याणको कामना गरेर तथा संकल्प गरेर आफ्नो अग्नि साधनालाई निरन्तरता दिनुहोस्। मठ मन्दिर एवं पीठहरूमा पनि विधिपूर्वक शुद्ध तरिकाले सात्विक तरिकाले नागरिक र समाज यसै गरी राष्ट्रको कल्याण एवं कल्याण होस् भनेर र जुन अनिष्ट ग्रह गोचरको चाहिँ दुष्प्रभाव छ त्यसको शान्ति होस् अथवा सम्भावित घटनाक्रमहरू टरुन् भनेर त्यसको शान्तिको कामना गरेर अनुष्ठान पूजा आजा गरौँ। राष्ट्रदेव पशुपतिनाथ एवं मा भगवती को दर्शन भक्ति स्तुतिलाई बढाउँ, त्यसको अभियान चलाउँ है, त्यसको उत्साह बढाउँ। नागरिक तथा सामाजिक तहबाट पनि यस्ता शान्तिप्रद याज्ञिक कर्महरू चलाउँ, त्यो गर्न जरुरी छ है। र सबै नागरिकहरूले है, त्यसमा पनि अझ मैले अगाडि बताएको छु, महादशामा प्रतिकूल महादशा चल्ने, प्रतिकूल योगिनी दशा चल्ने, अन्तर्दशा चल्नेहरूले जसलाई यो मैले बताएका फलहरू अनुभूति पनि भइरहेको हुन्छ, उहाँहरूले आफ्नो कुल धर्म संस्कृति अनुसार है शनिको, राहुको, केतुको, मंगलको, सूर्यको विशेष गरेर र अन्य बुध, शुक्र, चन्द्रमा पनि चाहिँ बेला बेलामा प्रतिकूल हुन्छन्, आवश्यक पर्यो भने ती ग्रहहरूको पनि चाहिँ गर्ने, नभएदेखि यी ग्रहको जस्तो शनि, राहु, केतु, मंगल, सूर्यको चाहिँ शान्तिको कामना गरेर ती ग्रहहरूको इष्टदेवहरूको आराधना गरौँ। भैरवको, गुरु गणपतिको, विघ्नहर्ता गुरु गणपति, यसरी संकल्पमा पनि त्यो त्यसो उच्चारण गरेर गरियो भने राम्रो हुन्छ। त्यसै गरी भैरव देवको, त्यसै गरी महाकाल शनिको, शिव भगवानको, यो प्रकारले चाहिँ यी ग्रहहरूका इष्टदेवहरूको भनेको मैले यसरी हो। र आफ्नो इष्ट साधना, आफ्नो इष्टदेवको पनि साधना बढाउँ। त्यो गरियो भनेदेखि यो जुन ग्रह गोचरले नराम्रो गर्ने सम्भावना देखिएको छ त्यसलाई कमी गर्न सकिन्छ, त्यसलाई हटाउन सकिन्छ, त्यसको दुष्प्रभावबाट बच्न सकिन्छ। योग्य ज्योतिषीसँग, जस्तो मैले यहाँ बताएँ तपाईँलाई महादशाको कुरा बताएँ, महादशामा कुन दशा चलेको छ, शुभ छ कि अशुभ छ त्यो जान्नलाई, योगिनीमा चलेका दशाहरू शुभ अशुभ के हुन् भन्ने जान्नलाई, अन्तर्दशामा चलेका दशा चाहिँ शुभ अशुभ के हुन् त्यो जान्नलाई, यदि यहाँहरूलाई त्यस्तो चाहिँ जानकारी लिइसक्नु भएको छैन भने योग्य ज्योतिषीलाई भेटेर अनि देखाएर आफूलाई चल्दै गरेको दशाको बारेमा जानकारी लिन सकिन्छ। मैले यो पनि यहाँलाई सूचना गरेँ। त दर्शक महानुभावहरू, मैले आजको यो टपिक्सको चर्चालाई मैले यहीँ विराम दिने अनुमति चाहन्छु। ज्योतिष विज्ञान, आयुर्वेद विज्ञान, धर्म अध्यात्म, योग दर्शन लगायतका पूर्वीय वाङ्मयका, यसैगरी हाम्रो धर्म संस्कृतिसँग सम्बन्धित ज्ञान विज्ञानसँग चाहिँ का सामग्रीहरू मेरो आफ्नो ज्ञान क्षमताले, बुद्धि विवेकले भ्याएसम्मका कुराहरू मैले समय समयमा यो फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानलमा अपलोड गर्ने गर्छु। यो च्यानलमा अपलोड हुने सामग्रीहरू अपलोड हुन साथ त्यसलाई हेर्न पाइयोस् भन्ने यहाँहरूलाई लाग्छ भने, यहाँहरूको चाहना हुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सँग रहेको घन्टी पनि दबाइदिनुहोस्। त्यो गर्नुभयो भने अपलोड हुने कुनै पनि सामग्रीको सूचना तत्काल यहाँलाई प्राप्त हुन्छ र यहाँले त्यसलाई हेरेर त्यसबाट फाइदा लिन सक्नुहुन्छ। यहाँलाई मैले अपलोड गर्ने सामग्रीहरू मनपर्छ, रुचि लाग्छ भनेदेखि आफूले पाएको जानकारी, आफूलाई मन परेको जानकारी, आफूलाई हित हुने जानकारी अन्य आफ्ना सम्बन्धमा सम्पर्कमा रहेका व्यक्तिहरूलाई पनि होस् भन्ने चाहनुहुन्छ भने यसलाई सेयर पनि गरिदिनु होला। साथै यहाँहरूले कुनै पनि मैले अपलोड गर्ने कुनै पनि सामग्री हेरिसकेपछि यहाँको मनमा, यहाँहरूको विचारमा के लाग्छ, त्यो आफूलाई लागेको विचार पनि यो भिडियोको तलपट्टि कमेन्ट लेख्ने बक्समा, कमेन्ट लेख्ने ठाउँमा आफ्नो प्रतिक्रिया स्वरूप अथवा आफ्नो सल्लाह सुझाव स्वरूप लेखिदिनु भयो भनेदेखि मैले आउने दिनहरूमा अझै म कसरी जानुपर्छ भन्ने मलाई सहयोग मिल्छ। यहाँहरूको सल्लाह सुझावलाई म एक्सेप्ट गर्छु र सोही अनुसार म अगाडि बढ्छु, मलाई त्यसमा प्रोत्साहन पनि मिल्छ। त दर्शक महानुभावहरू, यो आजको यो प्रस्तुतिबाट म बिदा चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। त्यतिन्जेलको लागि यहाँहरूको समय सुखमय भएर बितोस्, मंगलमय भएर बितोस्, सफलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोश जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।